हामी लिम्बुनीहरू यहाँ अब तयार हुँदैछौँ, अब अर्नामेन्ट्सहरू लगाउँदै। आज हाम्रो यहाँ अब पूजाको
लागि आज चाहिँ गाली सराफको पूजा हामी है एकदम गर्नु आइरहेको छ, रमाइलो भइरहेको छ। हरेक साल हामी आउँछौँ नि गर्नु। यसलाई चाहिँ गाली सराफ भन्छ।
हजुर।
सेवारो।
सेवारो।
हजुरको परिचय पाउँ।
मेरो प्रदीप सुब्बा।
प्रदीप सुब्बा। यो अप्पर ब्रुमफिल्डको चाहिँ तपाईँ के हुनुहुन्छ?
म एउटा सभापति है, अप्पर बुमफिल्ड लिम्बू जनजाति सङ्गठनको चाहिँ एउटा शाखा भनौँ है, शाखाको चाहिँ म चाहिँ एउटा सभापति हो।
सभापति हो। यो पूजा तपाईँहरूले कति वर्ष भयो यसरी गर्दै आउनुभएको?
यो त अब हाम्रो योभन्दा अगाडिको हाम्रो बाउहरूले पनि गर्दै आएको होइन, त्यसको माथि त हामी भन्न सक्दैनौँ होइन। र अब यो जेनेरेसन चाहिँ अब हामीले चाहिँ गरिरहेको छौँ। वर्षैपछि हामी यहाँनिर वर्षेनी हामी यहाँनिर यो दुधे बगरमा चाहिँ हामीले एउटा अब एउटा उँधौली पूजा भनौँ, हाम्रो साकेमुरा भन्छ होइन, त्यो साकेमुरा पूजा चाहिँ हामीले माङहाङ चाहिँ हामीले चाहिँ यसरी वर्षैपछि मनाउँदै आउँछौँ।
सेवारो, तपाईँहरूको संवेदना पत्र, अप्पर बुमफिल्ड डाली लिम्बू जनजाति सङ्गठन समक्ष श्रीमती मिनु सुब्बा, अप्पर बुमफिल्ड डाली, दार्जिलिङ। दिनाङ्क 13/12/2025 बुधबार। सामान्य महोदया, अप्पर बुमफिल्ड डाली लिम्बू जनजाति सङ्गठनको तर्फबाट हामी तपाईँलाई तपाईँको हाम्रो सङ्गठनप्रति सुरुवातदेखि गर्नुभएको असल योगदानको लागि हार्दिक धन्यवाद दिन चाहन्छौँ। हामी तपाईँको आजसम्म पनि अथक स्नेह सम्मान उच्च मूल्याङ्कन गर्दछौँ, जसले आफ्नो लिम्बू सङ्गठनलाई सकारात्मक दिशामा अघि बढाउनमा असल मद्दत गर्नुभएकोमा हामी सङ्गठन आभारी छौँ। तपाईँको निरन्तर स्नेह र हाम्रो सङ्गठनको सफलता र समृद्धिमा महत्त्वपूर्ण भूमिका निभाउनु भएकोमा हजुरलाई समाधान पत्रद्वारा सम्मान जनाउँदछौँ।
तपाईँको अतुलनीय योगदानको कदर तथा आभार प्रकट गर्दै सुस्वास्थ्य, दीर्घायु अनि सुखमय जीवनको कामना गर्दछौँ। धन्यवाद। सचिव सुरज सुब्बा, लिम्बू जनजाति सङ्गठन दार्जिलिङ। सभापति प्रदीप सुब्बा, लिम्बू जनजाति सङ्गठन दार्जिलिङ।
यस कार्यक्रममा तपाईँहरूले यो पूजा कोही छेक पारेर तपाईँहरूले सम्मान पनि गर्नुभएको छ तपाईँहरूको मान्यजनहरू र को कसलाई के केमा चाहिँ सम्मान गर्नुभयो?
यो सम्मान चाहिँ अब यस्तो हेर्नुहोस् है, हामी सङ्गठन मात्रै चलाएर हुँदैन है। र हामी चाहिँ मैले चाहिँ अब के सोचेँ भनेदेखि हाम्रो सङ्गठनभित्र जो अब 70 एबोभ जो एज भएको हाम्रो है अब हुन्छ, अब तुम्याङहरू जो हुनुहुन्छ है, उहाँहरूलाई चाहिँ एउटा दीर्घायुको कामना राख्दै उहाँहरू अझै राम्रो भएर जाओस्, अझै असल भएर जाओस्, अझै राम्रो भएर जाओस् भनेर चाहिँ यो चाहिँ अब हामीले एउटा सङ्गठनबाट चाहिँ एउटा चाहिँ सम्मान चाहिँ गरेको।
यो सम्मान को कोलाई गर्नुभएको छ त?
सम्मान अब तपाईँको नम्बर 1मा आउँछ है हाम्रो शर्मन सुब्बा श्री है, सेकेन्डमा आउँछ, दोस्रोमा आउँछ तपाईँको यता मनमाया सुब्बा, अन्त तेस्रोमा आउँछ यहाँनिर जसोदा सुब्बा, त्यहाँदेखि चौथोमा आउँछ तपाईँको मुनु सुब्बा, अनि पाँचौँमा आउँछ मनकुमारी सुब्बा।
पाँचजनालाई चाहिँ तपाईँले दीर्घायुको लागि चाहिँ तपाईँले कर्मठ सदस्यहरूलाई हजुर।
हजुर, हामी सङ्गठनबाट चाहिँ हामीले अझै उमेर अझै बाँचोस्, अझै राम्रो होस् यिनीहरूको होइन, रोग कष्ट नलागोस्, अझै बाँचेर जाओस् आउने समयमा भनेर चाहिँ सम्मान चाहिँ आज चाहिँ गरेको।
र तपाईँले आजको यस कार्यक्रममा आउने तपाईँको लिम्बू जनजाति परिवारलाई के सन्देश दिन चाहनुहुन्छ?
अब यो सन्देश यस्तो कि अब हामीले यतिको चाहिँ मलाई जब मलाई अब अगाडिको भूतपूर्व जो अब हुनुहुन्छ है, उहाँले चाहिँ मलाई एउटा यो सङ्गठन चाहिँ तिमीले चलाइदियो एउटा पदभार चाहिँ मलाई दिनुभयो होइन, र मैले यतिको चाहिँ मैले अब सम्हालिरहेको छु, एकअर्कामा एकजुट बनाएर राखिरहेको छु होइन। अब यो सङ्गठनलाई म अझै योभन्दा ज्यादा मेरो अझै अगाडि बढाउने मेरो एउटा चाहना इच्छा मेरो एउटा दिल छ होइन, त्यसलाई चाहिँ म चाहिँ मनमा राखेर चाहिँ मैले सङ्गठन अगाडि बढाउन चाहन्छु।
सेवारो।
सेवारो हो हजुर।
हजुरको अलिकति परिचय राखिदिनुहोस् न।
हजुर, मेरो नाम चाहिँ सुरेश सुब्बा हो। म गान्धी रोड बतासे पिओ घुम दार्जिलिङ बस्छु है। अनि पहिला मेरा बाबाहरू अब पहिलादेखि डाली शाखासँग सम्मिलित भएको कारणले गर्दा चाहिँ म अप्पर डाली शाखाको चाहिँ महासचिव पदमा चाहिँ अहिले चाहिँ नियुक्ति भएर बसेको छु। हजुर।
र यो जुन चाहिँ तपाईँहरूको सुब्बाहरूको यो साकुरा यो पूजा अर्चना यो दुधेको बगरमा भइरहेछ र यो दुधेकै बगरमा हुनेको कारण के महत्त्व छ?
हजुर, यसको चाहिँ तपाईँको हाम्रो पहिलादेखि नै अब डाली शाखाले है यहाँनिर अब किराँती राई लिम्बू भनौँ है, हाम्रो लिम्बूहरूले चाहिँ यहाँनिर झार जङ्गल जति पनि है खोला नाला बगेको त्यस्तै ठाउँमा नै हामीले आएर गर्नुपर्छ र अन्त हामी सब वर्षेनी सालुनी हामीले भव्य रूपमा चाहिँ हामीले यहीँ सधैँ गर्छौँ। हजुर,
र आजको यो कार्यक्रमको विशेषता के के थियो र तपाईँले के के कार्यक्रम गर्नुभयो?
हामीले यहाँनिर चाहिँ अब पूजा बाहेक चाहिँ हामीले यसपालि हामीले निकै बृहत रूपमा हामीले चाहिँ कार्यक्रम राखेका थियौँ। एउटा चाहिँ हाम्रो पूजा त हाम्रो सदैव नै भयो भयो होइन। अनि दोस्रो कुरा चाहिँ हामीले अब एउटा च्याब्रुङ हाम्रो लिम्बूहरूको चाहिँ कस्तो डान्स हुन्छ है, लिम्बूहरूको चाहिँ अब त्यो हामीले एउटा च्याब्रुङ नाच नचायौँ।
अनि अर्को कुरा चाहिँ हामीले जति पनि हाम्रा 80 वर्ष पुगेका हाम्रा वृद्धहरू हुन्छ, उहाँहरूलाई पनि हामीले सम्मान हामीले जनाउने हामीले कार्यक्रम चाहिँ गऱ्यौँ। हजुर, छोटो भए पनि गऱ्यौँ।
हजुर, यो सम्मान चाहिँ कस कसलाई दिनुभयो होला?
हामीले सम्मान चाहिँ हाम्रो 5जना हामीले सम्मान, जस्तो काका हाम्रो बुजुर्ग व्यक्ति हुनुहुन्छ है, अनि जसोदा सुब्बा हुनुहुन्छ एउटा, अन्त मुन्नु सुब्बा हुनुहुन्छ, उहाँहरूलाई हामीले चाहिँ सम्मान जनायौँ। हजुर।
सम्मान गर्नुभयो है। र आउने जेनेरेसनलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
अब आउने जेनेरेसन चाहिँ यसरी नै हाम्रो अब लिम्बू जातिको चाहिँ अब यसरी अब यो भाषा संस्कृति चाहिँ अब नमेटोस् है, भुलेर नजाओस् होइन। हाम्रो पूजा आजा कसरी गर्नुपर्ने, कहाँ गर्नुपर्ने, के गर्नुपर्ने भन्ने कुरो चाहिँ हामी चाहिँ अब सबै हाम्रो जति युवावर्ग छ है, उहाँहरूलाई चाहिँ हामीले चाहिँ अब सिकाउँदै एउटा सिकाउ जस्तो पनि हामीले अब गरेर चाहिँ अब उहाँहरूलाई चाहिँ हामीले जानकारी दिन चाहन्छौँ यहाँबाट चाहिँ। हजुर,
तपाईँलाई धन्यवाद। र तपाईँ अप्पर बुमफिल्ड लिम्बू जनजातिको अध्यक्ष हुनुहुन्छ र अध्यक्षको हैसियतमा तपाईँले आउने भावी पिँढीको निम्ति के के सोच्नु भएको छ त?
हामीले चाहिँ अब के विचार गर्दैछ भनेदेखि अब हामीले हाम्रै भाषा बोल्नुमा हामी अलिक कमजोर छौँ र अब हाम्रो आउनेवाला जुन जेनेरेसन छ उहाँहरूलाई चाहिँ हामी के विचार गरेको छ भनेदेखि चाहिँ यो छुट्टीको समय मिलाएर चाहिँ हामीले केन्द्र समिति कहाँ पुगेर हामीलाई यो लिम्बू भाषा बोल्ने र सिकाउने एउटा शिक्षक चाहिँ मागौँ है भन्ने शिक्षक मागेर हामीले उहाँहरूलाई चाहिँ एउटा अलिकति हामीले हामीभन्दा अलिकति राम्रो भएर जाओस्, भाषामा राम्रो बोल्ने होस् होइन भन्ने विचार चाहिँ हामीले चाहिँ एउटा सोचेर विचार गरेको छौँ।
र आउने भावी पिँढीलाई के सन्देश दिन चाहनुहुन्छ?
र अब हामीले यहाँसम्म हाम्रो जेनेरेसन चाहिँ यहाँसम्म सम्हाल्दै आएको छौँ, जस्तै अब आज हामीले यसरी भव्य रूपमा हामीले मनायौँ र भावी पिँढीले चाहिँ योभन्दा अझै राम्रो सम्हालेर लैजाओस्, म एउटा सभापतिको हैसियतबाट चाहिँ उहाँलाई चाहिँ म यो सन्देश दिन चाहन्छु।